जसरी बिउलाई 2 लाख दिएर मुख टालेको थियो, बिउले 7 लाखको ट्याग निकाल्दा त्यसरी नै उसलाई पनि क्षतिपूर्ति दियोस् र अनि उसले चाहिँ कहाँ दिनुपर्ने हो, कसलाई दिनुपर्ने हो, उसले भर्खर दिन्छ होइन। त्यो उसले चाहिँ त्यस्तो छ।
अनि यस्तै हो होइन, के अरे मस्त चिलान्दे माकुरी झाङ सेकुवा मुजी बङ्गुरको सेकुवा माकुरी झ्याङ लुस्दै दुई चारवटा झिर पोल्दै खाँदै मा ए बाह्रमा माइल दाइले
सुन सुन यहाँ माइला तल सुन सुन।
वकिल
दिनुपर्ने होइन।
हजुर।
वकिल मासु खाने, मासु वकिल मासु
सुन्नु त भाइ।
ल ल खानु खानु, ल खानु खानु, ल ओहो खानु खानु, ल हो खानु
खाने।
भनेपछि माइलाले तिमी यो कुरो यो विषयमा सफा हुन्छ केटाले कता भन्छ त्यतै गर्ने भन्ने पक्षमा छौ।
खानु, ल खाए जस्तै भयो, ल खानु।
त होइन, म यस्तो हो।
होइन यस्तो उसले सहयोग गर्दैन अहिले, किन गर्दैन भने माइलाले गर्दा उसको चाहिँ अपमान भएको छ र उसको चाहिँ बेइज्जती बदनाम भएको छ। माइलो उसँग जोडिनु पर्यो, मेरो कारणले उसलाई धेरै बदनाम भयो, त्यो म स्वीकार्छु। अथवा क्षतिपूर्तितर्फ भाइलाई सुन्नु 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 न, म चाहिँ भाइलाई सरी भन्छु, मेरो छोरा जस्तो मान्छे हो, मेरो बदनामले गर्दा आज मेरै छोराको सर उसको बदनाम भयो, म सरी क्षमा चाहन्छु, उसलाई पनि थमथमाउँछु।
त्यही विषयमा माइलाले नम्बर वान छ चाहिँ माइला
जसरी बिउलाई 2 लाख दिएर मुख टालेको थियो, बिउले 7 लाखको ट्याग निकाल्दा त्यसरी नै उसलाई पनि क्षतिपूर्ति दियोस् र अनि उसले चाहिँ कहाँ दिनुपर्ने हो, कसलाई दिनुपर्ने हो, उसले भर्खर दिन्छ होइन। त्यो उसले चाहिँ दिन्छ, तर उसको कुरालाई पनि मनन गर्नु पर्यो। उसलाई त्यो पैसा दिएपछि पनि उसको त मानहानि भएको थियो, अनि सधैँ भइरहने भयो मानहानि, गिरोहले गरिरहने भयो, उसलाई त सधैँ ट्याग लागिरहने भयो। त्यो ट्यागलाई हटाउने प्रक्रिया उसको मागै त्यही छ, त्यही माग छ। यदि त्यो गरेनन् भने उसले त्यो पैसा दिँदैन, आफ्नो काममै सहयोग गर्छ, राख्छ, बस। उसले कसैलाई दिन्छ, औरो उठायो भने उसले दिँदैन, कसैलाई दिँदैन, बस त्यो हो कुरो।
यसो ल नम्बर वान ल मेरो तर्फबाट चिल हान्ने आज ठमेल गर चिल हान्ने भाइ, चिल हान्ने आज गर
त्यो हो कुरो। हो, त्यही हो। यदि उनीहरूले सरी माग्छ, क्षतिपूर्तिको कुरा गर्छ, आउँछ भने ओके दिनै पर्छ भन्नुपर्छ होइन, दान हो, जे भए पनि दान हो होइन।
ए
र यो कुरोमा किन दिएन, खायो भन्ने कुरा गरेर वकिललाई जोइन गर भन्दा कोसँग लड्नुपर्छ, कोसँग लड्नुपर्छ, वकिललाई त्यहाँ लगेर खडा गर्नु, जोसँग भए पनि
केटा सधैँ सधैँ यस्तो रमाइलो पनि गर्नु हौ कहिलेकाहीँ त।
चिल हान्दे, चिल हान्दे ए आज ठमेल गर चिल हान्दे भाइ, चिल हान्दे आज हान्दै चिल हान्दै ठाउँ।
बहस गर्छ, जोसँग पनि वकिल बहस गर्न तयार छ। कोही छ भने रेकर्ड गर भाइ, मेरो आवाजहरू सबैको केटाहरूको आवाज रेकर्ड गर, कुनैले केही ख्याँदैन, बुझ्यो नि। यसको मानहानि भएको छ, यस्तो पहिला राख भन्ने, पछि त्यही मान्छेको बेइज्जत बदनाम चाहिँ गरेर चाहिँ एउटा व्यक्तिले चाहिँ भित्रभित्रै अनेक कुराहरू तत्त्वहरू फैलाएर चाहिँ गिरोह फैलाएर चाहिँ अहिले चाहिँ उसको त्यस्तो मानहानि गरेर फेरि उसैलाई दिएर त्यो के फाइदा, के फाइदा? बाउकै मानो खाएको छ, बाउलाई कुटेपछि छोराले होइन, बाउले लगेर छोरालाई जेल हाल्दै हाल्दैन हो, त्यही हो बस। माइलाबाट आउनुपर्छ, च्याप्प गरेर कुरा मिलाउनुपर्छ, सबै कुरो गर्नुपर्छ, क्षतिपूर्ति व्यवस्था गर्नुपर्छ, सरी माग्नुपर्छ, यस्तो भयो भन्नुपर्छ। बिउले त्यही गर्दा बिउलाई 2 लाख रुपियाँ क्षतिपूर्ति अलरेडी तिरिसकेको छ माइलाले, थाहा छ? 2 लाख रुपियाँ बिउलाई क्षतिपूर्ति तिरेको बिउले लाइफमै आएर भनेकी छ, दुनियाँले रेकर्ड गरेका छन्। अस्ति साइनेक्ससँग नि त्यही कुरो निक्लिँदै थियो, साइनेक्सले भन्दाखेरि साइनेक्सलाई 4-5 जना भएर थर्काएर उसको आवाजलाई तल पारे। ऊ सोझो छ, लामाको छोरो, सोझो भएर उसलाई तल पारे। त्यो बेलामा मसँग अडियो छ, म सुनाउँछु, जोइन गर भन्दा मलाई ब्लक हान्यो त्यहाँ। साइनेक्सले वकिल तान वकिल तान भन्दाखेरि त्यहाँ ब्लक हानियो, ब्लक हानियो। त्यस्तो छ।
अनि यस्तै हो होइन, के अरे मस्त चिल हान्दे माकुरी झाङ सेकुवा मुजी बङ्गुरको सेकुवा माकुरी झ्याङ लुस्दै दुई चारवटा झिर पोल्दै खाँदै मा ए बाह्रमा
सुन सुन सुन, यहाँ माइलो तल, सुन सुन, यहाँ माइलो तल आयो भनेर कमेन्ट बुझाएका छन्। के हो भने उसले चाहिँ माइलाले भित्री कुरा गरेर उसको चाहिँ दुनियाँ बदनाम भएको छ भाइको, त्यो बदनाम भएको उसले सरी माग्न पर्यो अथवा क्षतिपूर्ति दिन पर्यो। त्यसपछि कलेक्सन भएको दान भएको सबैको उसले चाहिँ दिन्छ, जिम्माको जसलाई लगाइदियो भने उसैलाई लगाइदिन्छ महासङ्घहरूले भनेपछि होइन। र तर उसले अहिले किन दिँदैन भने पहिला चाहिँ उसलाई सरी मगाउनु पर्यो, उसको मानहानि भएको क्षतिपूर्ति बुझाउनु पर्यो, तबसम्म उसले चाहिँ रकम तपाईँहरूलाई दिन्छ, हस्तान्तरण गर्छ, नत्र उसले गर्दैन। त्यही रकमलाई उसले राखेर च्यापेर आफ्नो चाहिँ आवाजहरू उठाउँछ उसले। र किन दिएन किन गरिएन भने कुनै दुई चारजना घिन्ताङ्गे गिफ्टर पनि आएको थिए होइन, ती गिफ्टरहरू पनि गएर चाहिँ जसले परिचालित गरेको त्यो व्यक्ति भटा गएर आवाज उठाऊ, अध्यक्ष भटा आएर आवाज उठाउने होइन। ल अध्यक्षज्यू तपाईँ मासु खानु, हड्डी रहछन् यो तल आउनेलाई ती गिफ्ट माग्नलाई त हड्डी दिनु, हड्डी दिनु, हड्डी रहेको तिनलाई दिनु, तिनलाई हड्डी देखाइदिनु।
झगडा हो होइन, बियर पार्टी हान्दे मा झ्याङ्नेलाई मोदी चिल हानिदिने हो मा कुरो चिल हान्दै नम्बर वानमा चिल हान्दै।
यो त सुन न, उसलाई पनि इज्जत छ यार, ऊ पनि भर्खरको युवा केटा हो, नम्बर वान पनि इज्जत, उसको पनि इज्जत छ, उसले पनि गर्नुपर्छ, उसलाई पनि शिक्षा छ नि त, जिन्दगीमा पनि 12 पढेको केटा हो यार।
ओके यसलाई यस्तो नम्बर वानलाई बुझी टाउका एकैचोटि मुजी सुलिया चलाएर नम्बर वानलाई त मुजी नम्बर वानलाई त मुजी सुन, नम्बर वानलाई त एकैचोटि सुलिया लिएर गएर झारिदियो क्या एक लटमा पछाडिदियो क्या एकैचोटि पछाडिदियो।
सुन्नु, उसलाई पनि छ नि त दिनुपर्छ भन्ने त, उसले त के माग्छ, कुनै व्यक्तिले गर्दा उसको मानहानि भयो। उता बहस गरेर यता आऊ, बस तिमीहरू जति पनि छौ कोइन खोल्ने दान खोल्ने माइला कहाँ जाऊ बहस गर के हो अनि सबै कुरो लिएर आऊ।
घाँटी सुकै रातभरि मुजी निन्द्रा फालेर
यहाँ आएर एउटा रोज हाने होइन, एउटा मेम्बर हाने होइन, माथि आएर गेस्टमा आएर चाहिँ वकालत गरिरहेको छ।
ल्याङ ल्याङ लुङ लुङ गरेको छ, अध्यक्षले जसलाई पनि ठाम दिन्छ भनेको छ।
रातभर यस्तो क्या, रातभरि निन्द्रा फाले मुझे, रातभरि करा, रातभरि सुते खाने बिचरा मुझे। उसको सबसे धेरै मेहनत छ उसको नम्बर वानको। रातभर नसुती नसुती मुझे पैसा जम्मा गरी कलेक्ट गरी अहिले मुझे केटाहरू उम्ला मैले यति दिएको थिएँ उति दिएको थिएँ नभन चिल हान्दे भाइ। कुनै माइकला लाएर मुजी मैले यति हानेछु भन, मुजी माथि चढाइ माथि अप भन् तानिन्छु म माथि। ए
सुन न, त्यसको विरोधमा सुन, त्यसको विरोधमा उत्रिने भनेको वकिल र अध्यक्ष हो मेन पहिला हामीहरूकोबाट। अब हामीहरूकोमा यो दबाब हुँदा हुँदा उनीहरू कानमा तेल हालेर बसे। कानमा तेल हालेर बसेपछि हामीहरूले यस्तो आन्दोलन गऱ्यौँ, यस्तो आन्दोलन गऱ्यौँ, गरेपछि मेरा कार्यकर्ता दुनियाँ भयो। अहिले यहाँ माथि आउने सबै ती कार्यकर्ता हुन् होइन, कुनै छैन ती लिङ्कमा, त्यो कुरामा लिङ्कमा कोही छैन। त्यो विरोधमा भएपछि म पनि परिनँ, अध्यक्ष नै परिनँ, साथी भइयो, तर विरोधमा गएपछि हामी पनि परिएन होइन। हामीहरूले रमाइलो मात्रै गरेर खेल नमाग भन्ने र हाम्रो अभियान चलाइयो। चलाएपछि उनीहरूले त्यो गर्दा गर्दै पनि मागेनन्, रमाइलो गरेर के के गरे। त्यो बेलासम्म उनीहरू एउटा बोलेन। अनि अस्तिसम्म चाहिँ के के गर्यो भन्दा पनि बोलेन। जब हामीहरूले प्रेसर दिएर नम्बर वानलाई बाहिर निकालिएर उसले सबै प्रमाणहरू बाहिर ल्यायो, बाहिर ल्याएपछि त हामीले त उसले त सलोट हान्न पर्यो। हाम्रो कार्य, हाम्रो अभियान त सफल भयो। सफल भएपछि ऊ हाम्रै शरणमा आयो, यस्तो यस्तो भएको छ अध्यक्षज्यू, वकिलज्यू, दुई तिनजना हाम्रो मित्रहरू छन्, यस्तो छ, अरू घिन्ताङ्गीहरू यी कार्यकर्ताहरू किन उफ्रेकन् भनेर उसले प्रमाणसहित लिएर आयो। हामीले त बुझ्नु पर्यो, बुझ्ने मान्छेले जसले कुरो उठाएको उसले बुझाएपछि त हामी त बुझियो। बुझेपछि ओके भनेर हामीले शरण दियो। शरण दिएपछि उसको चाहिँ के छ त तेरो कुरो भन्दा उसले चाहिँ क्षतिपूर्ति उसको चाहिँ माननीय भएको कुरा, कसले माफ माग्ने कसले क्षतिपूर्ति दिने कुरो भयो, त्यो पनि हामीले वकालत गरिदिनु पर्यो। हामीले वकालत गर्दाखेरि वकिलले वकालत गर्दाखेरि कि सवारी र क्षतिपूर्ति बुझायो उसले रकम दिने, नत्र भने नदिने भन्ने कुरो वकिलले बहस गरिदियो, कुरो खत्तम, सकियो। अब कुनै कुनै माइका लाला आएर चाहिँ उसलाई राहना दिएको खायो भन्ने कोही अगाडि आयो भने चाहिँ सिधै हामी चाहिँ क्षतिपूर्तिको कुरा गरिन्छ। यो हो नि त कुरो। वकिलले यसरी गर्छ, न कसैलाई काखा न कसैलाई पाखा, यसरी कुरा गर्छ। अरू कुरा नबुझेका घिन्ताङ्गीहरू आएर यहाँ हुँ मैले कोइन हानेको, दानको पैसा खानुपर्छ, उहाँ हुँ, त्यो मात्रै भनेर भुक्छ। त्यो भनेको त्यो कुरै नबुझेको निचोडमा नभएको कार्यकर्ता त्यस्तै हो भने कार्यकर्तालाई चाहिँ एमालेको पार्टीमा गएर काङ्ग्रेसको झन्डा बोक भनेर एक बोतल खुवाइदियो भने बोक्ने त हो नि कार्यकर्ता भनेको। त्यसरी चिन्छन् होला केटाहरूले होइन, नेपालीहरूले त्यो हो कि त्यस्तै भएको हो क्या यहाँ पनि। यो घिन्ताङ्गीहरू केही कुरो बुझ्नु छैन माथि आएर।
हार्डवेयर चाहिँ यो विषयमा हार्डवेयर अब जसले जति हाने पो जसले जति गिफ्ट गरे नि हार्डवेयर चाहिँ माइलासँग गर गर यता आएर रुनी काम नगर केटा हो होइन।
हो माइलासँग गरेर
यता चाहिँ हामी म चिलमा हो है, नम्बर वान चिलमा हो, म चिल हान्ने नि हो।
के भयो कसो भयो भन्ने कुरो सुन, हामी सुन, वकिल भनेको त्यत्तिकै वकिल भएन। हेर यहाँ बडीगार्ड छ, लु माथि गुन्डा पारेर राखेको छ, माथि गुन्डा छ मेरो, तल बडीगार्ड छ, साइडमा बडीगार्ड छ, यतापट्टि चाहिँ करोडपति छ, कि कोरिया भनेको मेरो करोडपति साहु हो, हेर माथि भनेको गुन्डा हो मेरो, साइडमा हेर बडीगार्ड छ, बुझ्नुभयो नि। तल भनेको मालिक छ, केसिआर भनेको मालिक छ। त्यसै बिचमा बसेर वकिलले वकालत गरेको छ। तिमीहरू जस्तो झारपाते हो, घिन्ताङ्गे हो, एक्लै आएर चाहिँ ल्याङ ल्याङ गर्ने हो। पहिला वकिलको छेउछाउमा आएर गएको छ, तिमीलाई चाहिँ झारपाते हो, आएका छन् ल्याङ ल्याङ गरेका छन्। अझ के गर्छन् भने मेरो ठुलो आइडी छ अरे, ठुलो आइडीबाट आउन, यहाँ आएर चाहिँ यहाँ आउँदा चाहिँ घिन्ताङ्गे आइडी लिएर आउने, डराएर, सुन्नु न, डराएर यहाँ आएर घिन्ताङ्गे आइडी लिएर आउने।
ठुलो आइडी छ नि मुजी, सो गर यता।
अनि मेरो यहाँ आएर के बोल्छ, मेरो ठुलो गिफ्टरको आइडी छ अरे। तिम्रो कानको जाली फुट्ने गरेर ब्लड निक्लिने गरेर कानमा एक चड्कन हाने तर र पारेर तिमीहरूको गोली गाँठासम्म कानको रगत पुगाउनु पर्ने। यो चड्कनमा त्यस्तो कुरा गर्दा कानको जाली फुट्ने गरेर दिनुपर्ने कि त्यस्तोहरूलाई त हो। वकिल भनेको यहाँ कतिले चिनेकै छैन होला क्या, यिनीहरू त नचिन्ने व्यक्तिहरू यो को भन्छ होला क्या तिनीहरूले हो। अब त चिने होला नि। यहाँ कति छ, यहाँ 232 जना छ केटा। अझ हाम्रो अर्को कार्यक्रम के छ भने यो कुरो त हामीले टुङ्गाइसकेको, वकिलले टुङ्गाइसकेको। अझ हाम्रो अर्को अभियान के छ भने हाम्रो माइला दादा, आदरणीय दादाले अध्यक्ष भन्ने को हो म चिन्दिनँ भनेर अपशब्द युज गरेर बुढो खाडो सेतो फुलेको म।